हेलो नमस्कार साथीहरू, म सञ्जीव कार्की तपाईहरु सामु आज पुनः अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिटिइभिटी को इन्ट्रान्स रिजल्टको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। कसले पढ्न पाउँछ, कसले पाउँदैन र पढ्न नपाउने अर्थात् नाम नआएका साथीहरूले चाहिँ कसरी पढ्न सक्नुहुनेछ भन्ने विषयमा राम्रोसँग जानकारी दिनेछु। यस विषयमा मैले यसभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ, तर त्यो टाइममा मसँग अलिकति कम समय भएको कारणले गर्दाखेरि तपाईहरुलाई सबै जिज्ञासा क्लियर पार्न सकिनँ र धेरैजनाले मलाई वाट्सएपमा, फेसबुकमा विभिन्न ठाउँहरूमा सोध्नुभयो र यस लगायतका विभिन्न प्रश्नहरू गर्नुभएको कारणले गर्दाखेरि आजको यो भिडियो पुनः सोही सन्दर्भमा तयार पारेको छु र आज चाहिँ म तपाईहरुलाई टोटल्ली सबै कुरा क्लियर पार्नेछु। किनभने अस्तिको भिडियोमा मैले धेरै कुरा भन्न चाहे तापनि मसँग टाइम थिएन, त्यस कारणले गर्दाखेरि छोटो मिठो बनाएको थिएँ, तर तपाईहरुले सोही मैले बताउँछु भन्ने कुराहरू नै सोधिदिनु भयो। सो आज म सोही सन्दर्भमा रहेर सबै कुरा क्लियर पार्नेछु। भिडियोलाई चाहिँ नकटाइकन अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईहरुले भिडियोलाई कटाउनु भयो भने चाहिँ मैले बताएको कुरा फेरि तपाईहरु वाट्सएपमा अनि फेसबुक पेजमा सोध्न पुग्नुहुन्छ अनि मैले त्यही कुरा उत्तर दिनु पर्यो भने मलाई पनि नराम्रो लाग्छ। सो भिडियोलाई चाहिँ नकटाइकन अन्तिमसम्म हेर्नुहोला अनि र पनि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोस् ल। ओके, अब हामी बाँकी कुराहरू भिडियोमा नै प्रवेश गरेर जान्नेछौँ। यदि तपाईहरु चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। Okay, let starts.
Okay, हामी भिडियोतर्फ प्रवेश गरिसकेका छौँ र तपाईले थाहा नै पाइसक्नु भएको छ कि आज चाहिँ म तपाईहरुलाई सिटिइभिटीको रिजल्टलाई एकदम क्लियरसँग बुझाउने छु। मैले यसभन्दा अगाडि पनि रिजल्ट बुझाउनको लागि एउटा भिडियो हालेको थिएँ, तर उक्त समयमा मसँग अलिकति कम टाइम भएको कारणले गर्दाखेरि मैले छोटो मिठो तरिकाले बनाउन र बुझाउन खोजेँ, तर तपाईहरु धेरैजनाले अझ क्लियर बनाइदिनुस् न भनेर रिक्वेस्ट गर्नुभयो। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा म तपाईहरुलाई रिजल्ट एकदम राम्रोसँग बुझाउने छु, जुन यो भिडियो हेरिसकेपछि तपाईहरुले चाहिँ कसले पढ्न पायो, कसले पाएन र अब त्यो नपाउने मान्छेले पनि के गर्दाखेरि चाहिँ पढ्न पाउँछ र कस्तो प्रक्रिया अपनाउनु पर्छ, यो कुराको बारेमा राम्रोसँग डिटेलमा जानकारी पाउनुहुनेछ। सो भिडियोलाई चाहिँ नकटाउनुहोस् है त। ओके, त्यसको लागि सबैभन्दा सुरुमा यहाँनिर म तपाईहरुलाई रिजल्ट खोलेर देखाउने छु, जसको लागि तपाईहरुलाई थाहा छैन भने सिक्नुहोस् है। यहाँ ctevtexam.org.np हानेर तपाईले चाहिँ कुनै पनि क्रोम अथवा गुगल जुनसुकै ब्राउजरमा सर्च गर्नु पर्यो। यसरी सर्च गरिसकेपछि तपाईकोमा यस्तो आइकन आउँछ, यसलाई सारेर थोरै तल जाने, यसलाई सर र हातले सार्दै तल जाने, यहाँनिर सबै रिजल्टहरू आएको हुन्छ। अब यहाँनिर म तपाईलाई पूर्ण शुल्कीय र निशुल्क अर्थात् स्कलरसिप र फुल पेइङको दुवैको बारेमा बुझाउने छु। सबैभन्दा सुरुमा हामी यहाँनिर फुल पेइङको बारेमा बुझौँ, जसमा यहाँनिर कोशी प्रदेशको पूर्ण शुल्कीय तर्फको रिजल्ट रहेको छ। जुनसुकैको हेर्दा नि उही हो है तरिका, म तपाईलाई एउटाको बताउँछु, सबैको उही हो। अब त्यसको लागि यहाँनिर यो फाइल भनेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो फाइलको यतापट्टि पिडिएफ छ, यो पिडिएफमा क्लिक गरेर रिजल्टलाई खोल्ने। यति गरिसकेपछि एउटा चाहिँ यस्तो खालको नोटिस आउँछ, यसमा आएन भने फेरि अर्को पिडिएफ हुन्छ, अर्कोमा खोल्ने, त्यसमा रिजल्ट हुन्छ। अब यहाँनिर हेर्नुहोस्, म तपाईलाई एकदम राम्रोसँग दामी तरिकाले बुझाउँछु। तपाईले यहाँनिरबाट अब कुनै टेन्सनै गर्नु पर्दैन, सबै कुरा बुझाएर प्रष्टसँग बताइदिनेछु म। ओके, तपाईलाई यहाँनिर मार्क गर्दै बुझाउँछु। यहाँनिर देख्न सक्नुहुनेछ डिप्लोमा फुल पेइङको यो रिजल्ट भयो 2082 सालको, हैन। अब यहाँनिर तपाईको सबैभन्दा माथि कुन कलेजमा चाहिँ तपाईले भर्नु भएको थियो त्यसको रिजल्ट आउँछ। जस्तै फुल पेइङमा चाहिँ एउटा मात्र कलेजमा भर्न पाइन्छ भनेको थिएँ मैले अगाडि नै, त्यस कारणले गर्दाखेरि त्यो कलेजको रिजल्ट यसरी हेर्ने हो। अब हेर्नुहोस् यहाँनिर जस्तै Amda institute of health science जुन कोशी प्रदेशको यो रिजल्ट थियो, अब यसमा कुन प्रोग्रामको हो भन्ने कुरा यहाँनिर रहेको छ। जस्तै यो नर्सिङ प्रोग्रामको भयो। अब यो नर्सिङ प्रोग्रामको तपाईले यहाँनिर रिजल्ट हेर्दाखेरि अथवा जुनसुकै प्रोग्रामको हेर्दाखेरि पनि तरिका उयो हो है, हामी चाहिँ यो नर्सिङको हेर्दैछौँ। सो तपाईले अब यहाँनिर रिजल्ट हेर्दाखेरि सबैभन्दा माथि यहाँनिर मेरिट कोटा भन्ने देख्न सक्नुहुनेछ। यो मेरिट कोटा भनेको चाहिँ यो आम्दा इन्स्टिट्युट अफ हेल्थ साइन्समा अर्थात् तपाईले फर्म भरेको कलेजमा सबैभन्दा बढी जिपिए कसको आएको छ त्यो मान्छेको चाहिँ यहाँनिर मेरिटमा आउँछ। अर्थात् फर्म भर्ने मध्येबाट हाइएस्ट जिपिए आउनेले यो मेरिटवाला कोटा पायो र यसमा एकजना मात्रै हुन्छ र यो मान्छेले स्कलरसिप पायो है त। मैले यहाँनिर नाम अहिले भनिनँ, तपाईले देख्न सक्नुहुनेछ फुल पेइङमा स्कलरसिप पायो।
र उसको जिपिए कति छ भन्ने कुरा यहाँनिर देखिन्छ। अब हेर्नुहोस् है, अब उहाँको जिपिए भन्दा अन्यको जिपिए कम हुन्छ, किनभने हाइएस्ट भएकोले मेरिट एउटा पाउने हो। यो चाहिँ फुल पेइङमा हुन्छ है, स्कलरसिपमा हुँदैन यो। यो फुल पेइङमा पनि एउटाले चाहिँ यसरी पायो स्कलरसिप। अब सुन्नुहोस्, यहाँदेखि तलतिर फुल पेइङ कोटा भनेको छ। यो फुल पेइङ कोटा भनेको चाहिँ तपाईँको यो फुल पेइङ कोटा भन्नेमा यहाँनिर लगभग 22-23 वटा नाम हुन्छन्। जस्तै यहाँ 22 नम्बरसम्म रहेछ। यो फुल पेइङ कोटा भन्नेको सुरुमै नाम आएको छ भने तपाईँले पढ्न पाउनुभयो है। यहाँ नाम आउनेले पढ्न पाइयो। यहाँ जतिसुकैमा आयोस्, तपाईँको 1मा आयो नि, 2मा आयो नि, 3 नम्बरमा आयो नि, यतिमा जुनसुकैमा नाम आए पनि यो 22 नम्बरसम्ममा पढ्न पाइयो, बुझ्नुभयो नि। र यस पछाडि यो फुल पेइङ कोटादेखि तलतिर अर्को हुन्छ, यहाँनिर देख्न सक्नुहुनेछ लक्षित वर्ग कोटा। अब यो लक्षित वर्ग भन्नेमा चाहिँ कसले भर्नु भएको थियो उहाँहरूको अब यति प्रतिशत भनेर छुट्याइएको हुन्छ र त्यो अनुसार नाम आयो। तपाईँले अहिले यति बुझ्नुहोस्, लक्षित वर्ग कोटा भन्नेमा नि जतिको नाम आयो, जतिको सिम्बल नम्बर सहित नाम आयो, यहाँ सबैले पढ्न पायो है। यिनीहरूले पढ्न पाउने हो। पैसा तिर्ने, एडमिसन गर्ने, पैसा चाहिँ तिर्नुपर्छ, जति लाग्छ नि त्यो पढ्नको लागि त्यो सबै पैसा चाहिँ तिर्नुपर्छ, तर पढ्न पायो। त्यसै गरी मेल कोटा, अब पुरुषहरूको लागि नर्सिङको भएको कारणले पुरुषको पनि कोटा छ, तर फार्मेसीहरू छ भने यसमा मेल कोटा हुँदैन है त। अब यो मेल कोटामा पनि यहाँ केटाहरू जति पनि पुरुषहरूले भर्नु भएको छ उहाँहरूको नाम आयो। र यो मेल कोटादेखि तलतिर जोडिएको छ नि यो पास लिस्ट, यो पास लिस्ट चाहिँ पढ्न पाउँदैन है। यो चाहिँ कस्तो हो भने र कस्तो अवस्थामा पढ्न पायो भने, जस्तै यहाँनिर मेल कोटामा 6 जनाको नाम छ होइन, 1 देखि 6 नम्बरसम्म नाम छ। अब यहाँ 6 जना मध्ये कुनै पनि एउटाले पढेन भने, यहाँ मध्ये कुनै पनि एउटाले पढेन भने यहाँ तलको पास लिस्ट, यो मेल कोटै तलतिर पास लिस्ट छ नि, यहाँ जसको नाम छ त्यसले पढ्न पायो, जसको जिपिए हाई छ त्यसले पढ्न पायो। यहाँ पनि फेरि प्रतिस्पर्धा हुन्छ, हाइएस्ट जिपिएले बढी पाउने चान्स हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँको माथि कोटामा चाहिँ नाम आएन र तल पास लिस्टमा छ भने र माथिको कोटावालाले, जुन यो मेल कोटा छ यो कोटावालामा एकजनाले पढेन भने पास लिस्टको एउटाले पायो, दुईजनाले पढेन भने दुईजनाले पायो, र यहाँ तिनैवटा खाली हो भने तिनजनाले पायो। त्यसरी हुन्छ है त। यसरी यो कोटा भयो। त्यसै गरी अर्को टिएसएलसी कोटा। अब टिएसएलसी कोटामा पनि तपाईँको नर्सिङको लागि चाहिँ अनमी पढेकाहरूले भर्न पाइन्थ्यो, जुन मैले भर्ना सम्बन्धी निर्देशिकाको भिडियोमा बताएकै थिएँ। अब यो टिएसएलसी कोटामा पनि टिएसएलसीको जुन यहाँनिर 4 जनाको नाम आएको छ र 4 जनाले स्वतः पढ्न पाउनुभयो, यो कोटामा आउने होइन, सबैले भर्न पाउनुभयो। र यो 4 जना मध्ये कसैले एकजनाले फर्म भर्नु भएन भने यो टिएसएलसी कोटै तलतिर पास लिस्ट छ नि, यो पास लिस्टको एकजनाले भर्न पायो। त्यसकारणले गर्दाखेरि यो बुझ्नुहोस् कि माथि कोटामा नाम आएको छ भने स्वतः एडमिसन गर्न पाइयो र तल पास लिस्टमा आएको छ भने चाहिँ माथि यो कोटामा नाम आउनेले छोडिदियो भने मात्र पढ्न पाइयो। अब हेर्नुहोस्, यस पछाडि यहाँदेखि तलतिर यो पास लिस्टको हेर्नुहोस् है, कति धेरै छ पास लिस्टको लिस्ट। यो सबै पास लिस्टमा आउनेहरूको नाम हो। अब यहाँनिर मलाई के सोध्नु भएको छ भने यहाँनिर देख्न सक्नुहुनेछ, जस्तै म तपाईँलाई एउटा देखाइदिन्छु। यहाँनिर चाहिँ ल एकजनाले मलाई यसरी सोध्नु भएको छ, मेरो चाहिँ लक्षित वर्गमा नाम आएको छ, यहाँनिर हेर्नुहोस् है लक्षित वर्गमा नाम आएको छ, मैले पढ्न पाउँछु पाउँदिनँ भनेर मलाई प्रश्न गर्नुभयो क्या। अब यो प्रश्न नै अलिकति उहाँको गलत थियो, किनभने पास लिस्टको लक्षित वर्गमा आयो भने यो भनेको चाहिँ माथिकाले छोडिदियो भने पाइयो, त्यसमा पनि लक्षित वर्गमा कसको चाहिँ जिपिए बढी छ उनीहरूमा कम्पिटिसन हुने हो, तपाईँभन्दा बढी मार्क आएको लक्षित वर्गले त्यही ठाउँमा भरेको छ भने उसले बढी चान्स पायो, त्यसरी हुन्छ है त। त्यस कारणले गर्दाखेरि तपाईँको यो पास लिस्ट, जुन यो पास लिस्ट भन्नेमा छ भने चाहिँ तपाईँले सिधा अर्थमा भन्नुपर्दा माथिकाले छोडेनन् भने अथवा उनीहरू सबैले फर्म भर्यो भने पास लिस्टले चान्स पाएन, तर माथि कोटामा आएकाले चाहिँ यदि छोडिदियो भने चान्स आयो। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू तपाईँहरूलाई थाहै छ होला, मैले अगाडि नै भनेको थिएँ सिटिभिटीमा जम्मा आफ्नो फ्याकल्टी अनुसारका कोटा हुन्छन्। जस्तै 40 जनाको कोटा यहीँ पनि हामी गनौँ न होइन, 40 जना पुग्नुपर्छ क्या। जस्तै यहाँनिर हेर्नुहोस् यो मेरिटमा एउटा कोटा भयो, त्यसै गरी भनेको यहाँनिर 22वटा कोटा भनेको यो फुल पेइङ कोटा भयो, जम्मा 23वटा भयो। त्यसै गरी भनेको यहाँनिर 4वटा कोटा भयो लक्षित वर्गमा, 23मा 24, 25, 26, 27वटा कोटा भयो। त्यसै गरी मेल कोटामा 6वटा, 27बाट 6 कति भयो भन्दाखेरि 28, 29, 30, 31, 32, 33वटा कोटा भयो। त्यसै गरी टिएसएलसी कोटा 34, 35, 36, 37, हेर्नुहोस् है यसरी भइदियो। अब 38, 39, 40 बाँकी रहेका कोटाहरू भनेको उता स्कलरसिपपट्टिबाट आइदिन्छन्। त्यस पछाडि उक्त कलेजमा तोकिए अनुसारको सिट फुल हुन्छ, त्यस पछाडि पढाइ सुरु हुन्छ।
अब यति भयो तपाईँलाई प्रष्ट भयो होला कहाँको नाम आउँदा पढ्न पाउने र कहाँको आउँदा नपाउने भन्ने कुरा। अब यसै गरी म तपाईँलाई यहाँनिर अर्को स्कलरसिपको पनि देखाइदिन्छु। स्कलरसिपमा पनि त्यस्तै हुन्छ। अब यहाँनिर स्कलरसिपको निःशुल्क छात्रवृत्ति भनेपछि हामी यसलाई हेरौँ। यसको यहाँनिर पिडिएफ छ, यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुनसक्छ। म यसलाई खोलिरहेको छु। स्कलरसिपमा चाहिँ तपाईँहरूले एउटा मात्र कलेज नभएर एउटै प्रदेशमा भर्न मिल्थ्यो र त्यो प्रदेशभित्रका सबै कलेजमा फर्म भरिन्छ। अझै पनि धेरैजनालाई यसमा कन्फ्युज रहेछ। मैले यसरी सोध्नु भएको छ कसै कसैले क्वेसन, मैले बागमती प्रदेशको दुईटा कि तिनवटा कलेजमा फर्म भरेको थिएँ स्कलरसिपमा, नाम आयो आएन सर हेरिदिनुहोस् न भन्नुभएको थियो है। त्यो एउटा दुईटा मात्र भरेर थिएँ भन्ने हुँदैन, अटोमेटिक सबैमा टिक लाग्छ, त्यो सबैमै आउँछ। आउँदाखेरि तपाईँको त्यहाँनिर अटोमेटिक सबैमा हुन्छ। अब यहाँ हेर्नुहोस् है, ल यहाँनिर अब हामी के को हेरौँ भन्दाखेरि स्कलरसिपको diagnostic, dental science, medical laboratory, ल ल्याबोरेटरीको हेरौँ है त। ल्याबतर्फ के छ भन्ने कुरा यहाँनिरबाट हामी हेर्छौँ। यो पिडिएफलाई, यो पिडिएफ खुलिरहेको छ। ओके, यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर स्कलरसिपको यो रिजल्ट यहाँनिर रहेको छ। हामीले चाहिँ के को हेऱ्यौँ भन्दाखेरि यहाँनिर म तपाईँलाई थोरै मार्क गरेर नै देखाउनेछु। ल यो कलरले यहाँनिर हेर्नुहोस्, medical laboratory and technology Madhesh Pradesh, Madhesh प्रदेशको ल्याबको हामीले हेऱ्यौँ है त, के को भन्ने कुरा यहाँ हुन्छ। अगाडि पनि तपाईँले थाहा पाउनुभयो। अब यसमा कसरी आएको हुन्छ भन्दाखेरि टक्क यहाँनिर मैले तपाईँलाई भन्दै गर्दाखेरि अर्को कुरा नि याद आयो, म तपाईँलाई यहाँनिर सिकाइदिइहालेँ है। धेरैजना साथीहरूले चाहिँ यहाँ त हजारौँ नाम हुन्छ नि त, आफ्नो नाम आयो आएन भनेर खोज्न झ्याउ हुन्छ है। अब तपाईँले त मोबाइलबाट हेर्दै हुनुहुन्छ होला, मैले त यहाँ ल्यापटपबाट सिकाइरहेको छु। त्यो मोबाइलमा पनि पिडिएफ यसरी खुल्छ नि साथीहरू, त्यो पिडिएफ खोलेपछि माथि यतातिर देख्न सक्नुहुनेछ तपाईँले सर्च जस्तो आइकन, यहाँनिर माथि हेर्नुहोस् त, यो यहाँ सर्च जस्तो आइकन हुन्छ। त्यो आइकनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो सिम्बल नम्बर हाल्नुहोस् क्या। यहाँनिर जति सिम्बल नम्बर थियो नि त्यो एडमिट कार्डमा अथवा फर्म भर्दाखेरि पनि त्यहाँ हुन्छ। त्यो सिम्बल नम्बर यहाँनिर सर्च गर्ने ठाउँमा चाहिँ यसरी नम्बर आफ्नो हानेर चाहिँ सर्च गर्नुभयो भने त्यहाँनिरबाट ठ्याक्कै तपाईँको आउँछ है, कति नम्बरमा छ भनेर आउँछ। यहाँ त्यो नम्बर हाल्ने अनि सर्च गर्ने, अनि तपाईँकोमा यहाँनिर पिडिएफमा मार्क लागेर आउँछ अटोमेटिक। ल त्यसरी सर्च गर्नु होला, एकदम सजिलो हुन्छ, एक एक गरेर खोज्नु पर्दैन। यो भिडियो मैले अगाडि नै बनाउन खोजेको थिएँ, थोरै मसँग टाइम नभएर मात्रै हो, त्यसको लागि पनि क्षमा प्रार्थी छु। ठिकै छ, तपाईँहरूले ढिलै भए पनि सिक्नुभयो। अब ठिक छ, यहाँनिर सुन्नुहोस् है, म यहाँ बुझाउँदैछु। तपाईँले यहाँनिर चाहिँ के छ भन्दाखेरि यो जुन स्कलरसिपको छ, स्कलरसिपमा चाहिँ तपाईँको यहाँ प्रत्येकको सिम्बल नम्बर आयो, नाम आयो र उसले प्राप्त गरेको मार्क्ससहित अब उसको कुनमा चाहिँ कुन कलेजमा चाहिँ नाम आयो भन्ने कुरा चाहिँ यहाँनिर आउँछ। हेर्नुहोस्, अब यो कलेजको नामसहित यहाँनिर आउँछ र कुन कुन कोटामा भन्ने कुरा यहाँनिर आउँछ। जस्तै यहाँ चाहिँ छिन्नामस्तमा आयो यो एकजना विद्यार्थीको नाम, जसमा मधेसी कम्युनिटी ओपन कोटा दुइटैबाट यहाँनिर नाम आएको छ। यसरी चाहिँ तपाईँको टक्कसँग यो कलेजको नामसहित सबै आउँछ यहाँनिर हेर्नुहोस्। अब यो पाउँछ ओपन कोटा भनेको छ नि, यो माथिको ओपन कोटा यसले पढ्न पायो है त। यो माथिबाट सुरुमै खोल्दाखेरि आएको यो माथिको ओपन कोटा भयो, यसमा जति पनि नाम छन् 14वटा नाम रहेछन्। यहाँनिर लिस्ट हेर्नुहोस्, यो सबैले पढ्न पायो, यो यिनीहरू सबैले फर्म भर्दाखेरि पढ्न पाइयो फ्रीमा है, यो स्कलरसिपमा पायो। त्यस पछाडि फिमेल कोटा भनेको छ नि स्कलरसिपकै, यो पनि पायो। यो चारैजना छन् नि, चारैजनाले पढ्न पाए। यिनीहरू जो जो छन् र जुन जुन कलेजमा छ त्यो कलेजमा जाने फर्म भर्ने है त। कलेजमा जाँदै फर्म भर्दै गर्ने, आफ्नो सक्कली डकुमेन्टहरू लिएर के के चाहिन्छ के के गर्ने भन्ने कुरा मैले सुरुमै भन्दै थिएँ। भर्ना सम्बन्धी निर्देशिकाको भिडियो यही युट्युब च्यानलमा रहेको छ, त्यो भिडियो हेर्दा नि हुन्छ। यहाँनिर हेर्नुहोस्, अब फिमेल कोटामा यो चारजनाको नाम आयो, यो उहाँहरूले पढ्न पाउनुभयो। त्यसै गरी दलित कोटामा एकजनाको नाम आयो, उहाँहरूले पनि पढ्न पाउनुभयो। यो जुन कलेज छ नि यहाँ कलेजको नाम देखाउँछ, त्यो कलेजमा जाने फर्म भर्ने। अब मुस्लिम फिमेल कोटा छ, यसमा पनि जसको नाम छ यहाँनिर अब त्यहाँ जाने। यहाँ हेर्नुहोस् त भाइ, मुस्लिम फिमेल कोटा, कोटा खाली भयो नि, यहाँ देख्नुहुन्छ यो कोटा नामै छैन है। अब यहाँ कसैले भरेन छ, देख्नुभयो मधेस प्रदेशमा। अब यो के हुन्छ भन्दाखेरि यसमा चाहिँ अगाडि नै तपाईँहरूले बुझेर भर्नुभएको भएदेखि एकैजनाले भर्दा भए पनि त्यहाँनिर चान्स आउने रहेछ, त्यस्तो हुन्छ। अब मधेसी कोटामा अब यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ नाम सरसर्ती दिएको छ। त्यसै गरी मधेसी दलित कोटा छ, यहाँ सबै नाम दिएको छ। त्यसै गरी दलित कोटा यी सबैले पाउने है। यो मधेसी कोटामा एकजनाको यो नि पायो, मधेसी दलित कोटामा जसको आएको छ यो नि पायो, मधेसी कोटा, त्यसै गरी दलित कोटा, आदिवासी जनजाति कोटा यो पनि पायो। यहाँ कलेजको नाम छ नि, यतापट्टि कलेजको नाम सबै छ, त्यसमा जुन जुन कलेजको नाम दिएको छ त्यसमा आफूलाई आफ्नो नाममा दिएको कलेजको नाममा जानेर फर्म भर्ने। खस आर्य कोटा यहाँ छ, त्यसै गरी थारू कोटा हेर्नुहोस् त, खस आर्य कोटामा खोइ त मधेस प्रदेशमा अब छैन है। त्यसै गरी थारू कोटा, थारू कोटामा पनि यहाँनिर जाने, त्यहाँनिर गएर फर्म भरिदिने, त्यसै गरी भनेको मुस्लिम कोटा, मुस्लिम कोटा पनि छैन, मुस्लिम कोटा नै खाली छ यहाँनिर देख्न सक्नुहुनेछ। त्यसै गरी अपाङ्ग कोटा पनि खाली छ, त्यसै गरी शहीद परिवारको कोटा पनि खाली छ। यसरी चाहिँ तपाईँको यो नाम आएको छ र जसको नाम आएको छ यहाँनिर गएर फर्म भर्नु पर्यो त्यो कलेजमा गएर। त्यस पछाडि अब शहीद परिवारको कोटा पनि खाली छ र रिप्लेसमेन्ट लिस्ट भनेको छ। अब यो रिप्लेसमेन्ट लिस्टमा चाहिँ तपाईँको यहाँनिर सरसर्ती नाम दिएको छ र कुन कुन कलेजमा भनेर पनि यहाँ दिएको छ, देख्नुहुनेछ। त्यस पछाडि के केमा त भन्दाखेरि मधेसी कम्युनिटी, ओपन कोटा, खसारिए होइन, यिनीहरू सबै दिएको छ, यहाँनिर नाम निकालिदिएको छ, यो पनि देख्न सक्नुहुनेछ। र अब पास लिस्ट ओपन कोटा भनेको छ। अब यतापट्टि जति पनि यो पास लिस्ट ओपन कोटा छ नि, यो पास लिस्ट ओपन कोटामा चाहिँ तपाईँको अब यहाँ देख्न सक्नुहुनेछ तपाईँको नामसहित यी सबै जिपीहरू दिएको छ नि। अब यिनीहरूले चाहिँ भनेको त्यही ऐकै पारा रहेको छ है त। तपाईँको माथि खाली भयो भने पढ्न पाइने हो। अब यहाँनिर देख्न सक्नुहुनेछ, जस्तै यहाँ कसैको हेरौँ धेरै नाम हुन्छ, यहाँ अब टन्नै हुन्छ, अझ यता ल्याबको भएर अलिक कम होला। यसमा पनि छुट्टा छुट्टैको हुन्छ, जस्तै पास लिस्ट दलितको छुट्टै हुन्छ होइन। अब यो कस्तो हो भन्दाखेरि चाहिँ जस्तै म सुरुबाटै बुझाइहाल्छु यसलाई, यहाँभन्दा माथि त बुझि नै हाल्नुभयो होला तपाईँहरूले, कहाँ छ यहाँभन्दा माथिको यो पढ्न पाउने भइहाल्यो। त्यस पछाडि अब यहाँनिर यो रिप्लेसमेन्ट लिस्ट छ, यो चाहिँ रिप्लेसमेन्टवाला हो। त्यस पछाडि पास लिस्ट ओपन कोटा छ। अब यिनीहरूको चाहिँ भनेको यो जति पनि छ नि यहाँनिर यहाँ देख्न सक्नुहुनेछ जति पनि नाम छ, यो पास लिस्टवाला भनेको चाहिँ कस्तो हो भने माथि जसको नाम आएको छ उनीहरूले छोडिदियो भने पाउने हो क्या, बुझ्नुभयो। अब जस्तै पास लिस्टमा मानौ एउटा हेरौँ है त, ल ब्युटी कुमारी भन्ने हुनुहुन्छ, उहाँको चाहिँ के छ भन्दाखेरि मधेसी कम्युनिटी ओपन कोटा भनेको छ नि। अब माथि मधेसी कम्युनिटी ओपन कोटाको कुनै पनि नाम माथि खाली भइदियो भने, यहाँनिर छ नि मधेसी कम्युनिटी अघि नाम आएको थियो नि पढ्न पाउँछ भनेको थियो नि, त्यहाँ कुनै पनि एउटा कोटा खाली भयो भने उहाँले गएर पढ्न पाउनुभयो। तर उहाँभन्दा अगाडि मधेसी कम्युनिटी ओपन कोटाबाट अरू पनि भएको कारणले एक नम्बरकोले बढी प्राथमिकता भयो है त, यो एक नम्बरकोले बढी चान्स पायो। त्यसले पनि पढेन भने दुई नम्बरले चान्स पायो। कहाँ चान्स पायो भन्दाखेरि माथिको कोटामा मान्छेले नपढ्दाखेरि। पास लिस्ट भनेको चाहिँ यस्तो हो कि तपाईँको वैकल्पिक जस्तै माथिकाले पढेन भने पास लिस्टलाई लाँदै पढाउँदै गर्ने हो क्या। त्यही भएर तपाईँको चाहिँ चान्स आउन नि सक्छ नआउन नि सक्छ, त्यसरी हुन्छ। त्यसै गरी अब यो सुरु सुरुको त यति सम्भावना कम हुन्छ भने अन्तिम अन्तिमतिर आउनेको त एकदम न्यून हुन्छ साथीहरू चान्स। यो एकदम देख्न सक्नुहुनेछ यसरी एकदम कम चान्स हुन्छ यो पछि पछि नामहरू आउनेको। त्यसमा पनि यहाँ के हुन्छ भने जस्तै तपाईँको चाहिँ पास लिस्टमा मधेसी कोटा भनेको छ नि छुट्टा छुट्टै, जस्तै मधेसी कोटा माथि एक नम्बरमा कसैले पढेन भने जुन माथि अघि मैले देखाएको थिएँ नि पढ्न पाउँछ भन्ने, त्यो पढ्न पाउँछ भन्नेवाला एक नम्बरले पढेन भने अथवा जुनसुकै नम्बरले भनौँ न एउटाले पढेन भने यहाँबाट यो एक नम्बरको जान्छ त्यहाँ। त्यसै गरी अर्कोले नै पढेन भने त्यहाँनिर यो अर्को दुई नम्बरको जान्छ। उहाँ चारजनाले पढेनन् भने माथि नाम निस्केकामा यहाँबाट चारजना जान्छन्, यसरी जाने हो क्या। माथि नपढ्दाखेरि तलबाट पास लिस्टबाट जाने हो। त्यस कारणले गर्दाखेरि यो पास लिस्टवालाले पढ्न पाइन्छ भन्ने चाहिँ अब सिधै अर्थमा भन्नुपर्दाखेरि यसलाई कसरी बुझ्न सक्नुहुन्छ भने तपाईँले माथि यदि खुल्लामा आएकोले अथवा जुन कोटामा छ त्यो कोटामा नाम आएकोले चाहिँ पढ्न पायो, त्यो कोटाको मान्छेले पढेन भने चाहिँ पास लिस्टले पढ्न पायो है त, वैकल्पिक जस्तै हो, त्यसरी बुझ्न सक्नुहुनेछ तपाईँले। सबै त्यही नै रहेको छ साथीहरू यो कोटावाला। र रेजेक्टेड भनेको चाहिँ अब तपाईँको फर्मलाई रेजेक्ट गरियो, किन भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ जस्तै के कारणले भन्ने कुरा पनि यहाँनिर दिएको छ। सो तपाईँले यो देख्न सक्नुहुनेछ र यही नै कुराहरू रहेको छ यहाँनिर सरसर्ती। अब त सबै क्लियर नै भयो होला, तपाईँले फर्म हेर्न जान्नु नै भयो होला। अब ठिकै छ, म फेरि समग्रमा तपाईँलाई के भनिदिन्छु भने कन्फ्युजनै थियो होला धेरैजनामा होइन, त्यही भएर क्लियर त अब भइ नै सक्यो होला मलाई लाग्छ। यदि कसैमा क्लियर छैन भने अब यति बुझ्नुहोस्, तपाईँको यदि यहाँनिर रिजल्ट हेर्दाखेरि माथि नै यदि नाम छ भने है त, यसरी माथिको ओपन कोटामा खुल्ला कोटामा अथवा माथि नै नाम छ भने तपाईँको पायो पढ्नलाई, र पास लिस्टमा नाम छ भने पढ्नलाई पाएन। र कस्तो अवस्थामा पास लिस्टले पढ्न पायो भन्दाखेरि माथि नाम आउनेहरू मध्येबाट चाहिँ कसैले छोडिदियो भने त्यो ठाउँमा पास लिस्ट गएर पढ्न पाउँछ है त, त्यो बुझ्नुहोस् तपाईँले। र अब अर्को चाहिँ के छ भन्दाखेरि पास लिस्टमा लास्ट लास्टतिर नाम आएको छ अथवा कतै नाम आएको छ, अब पढ्नै नपाइने हो भन्ने कुरा चाहिँ यदि तपाईँलाई जिज्ञासा छ भने त्यो चाहिँ कस्तो हुन्छ भने अब नेपालभरिमा सुरुमा एक चरणमा भर्ना प्रक्रिया सुरु हुन्छ, त्यस पछाडि सबैजनाले फर्म भर्छन् र फर्म भर्दाखेरि अब उनीहरूले चाहिँ दुईतिर पनि नाम आउँछ क्या धेरैजनाको, जस्तै स्कलरसिपमा नि भरिया हुन्छ, फुल पेइङमा नि भरिया हुन्छ, अनि त्यस पछाडि एकतिर उनीहरूले फर्म भर्छन् र अर्कोतिर कोटा खाली भयो भने त्यस्तो अवस्थामा र त्यहाँनिर तपाईँले भर्नुभएको छ भने अथवा त्यहाँनिर खाली भयो भने तपाईँले भर्न पाउनुहुन्छ फर्म, र त्यसरी फर्म भरेपछि तपाईँले पढ्न पाउनुभयो। सो नयाँ कलेजहरू थप भयो भने पनि पढ्न पाइन्छ। त्यस कारणले कहाँ कहाँ कलेजहरू थप भयो भन्ने कुरा नोटिस हेर्दै गर्नुहोला। सिटिभिटीकै वेबसाइटमा आउँछ नोटिस है त, त्यहीँनिर आउँछ। त्यस पछाडि चाहिँ तपाईँको अब अन्य कुराहरू जस्तै पछि कोटा खाली भएपछि पनि नोटिसहरू निकाल्छन् कलेजले। तपाईँको फेसबुक पेजमा सञ्जीव कार्की 64 सर्च गर्नु, त्यहाँनिर जति पनि कलेजहरूमा खाली हुन्छ म तपाईँहरूलाई त्यहाँ पोस्ट गरिदिन्छु, त्यहाँबाट देख्न सक्नुहुनेछ है त। पछि खाली भएपछि म फुर्सदमा भ्याएँ भने भ्याएसम्म तपाईँहरूलाई पोस्ट गरिदिउँला, नभएदेखि फेसबुकमा अन्त अन्त पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। सो फेसबुकमा चाहिँ सञ्जीव कार्की 64 सर्च गरेर पाउन सक्नुहुनेछ। र अब यहाँ तपाईँहरूले सोधेको अर्को यो नोटिस पनि कसरी हेर्ने भन्नुभएको छ। अब धेरैजना साथीहरूले यो अन्तिमसम्म भिडियो हेर्नु भएको छैन है। अब हेर्नु भएको छैन भने तपाईँहरूले नहेर्ने जति साथीहरूलाई घाटा पर्यो है त। किनभने म यहाँनिर तपाईँलाई के सिकाइदिन्छु भन्दाखेरि नोटिस कसरी हेर्ने भन्ने तरिका सिकाइदिन्छु। अब नोटिस हेर्नलाई चाहिँ सबैभन्दा सुरुमा मोबाइलमा क्रोम खोल्ने अथवा गुगल खोल्ने है त, केही खोल्ने, ब्राउजर खोल्नु पर्यो। गुगल खोले पनि क्रोम खोले पनि हुन्छ। त्यति गरिसकेपछि त्यहाँनिर ctvtexam.org.np यति हान्ने है त। हेर्नुहोस् यहाँनिर अनि सर्च गर्नुहोस्। यति लेखेर सर्च गरिसकेपछि यस्तो खालको आइकन आउँछ र यहाँनिर नोटिस बोर्ड भनेको छ, यसमा थिच्दा नि भयो अथवा यसमा नथिच्नुहोस्, केही नगर्नुहोस् तपाईँले, यसो गर्दा नि हुन्छ। सरसर त्यसलाई सारेर अलिक तल जानुभयो भने यहाँनिर हाइलाइट भन्ने आउँछ र रिसेन्ट नोटिस भन्ने आउँछ, यहाँ चाहिँ सबै आउँछ क्या। तपाईँले यहाँनिर माथि नोटिस बोर्डमा थिच्नुभयो भने कुनै कुनै मिस पनि हुनसक्छ, जस्तै रिजल्टहरू के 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 मिस भइदिन पनि सक्छ होइन। तर तपाईँले केही नगरिकन सिधै तल थोरै तल मोबाइलमा थोरै तल सार्नुभयो भने यहाँनिर आउँछ है। अनि अब तपाईँको रिसेन्ट नोटिसमा चाहिँ के के छ होइन सबै आउँछ, जस्तै तपाईँको रिजल्टहरू सबै यहीँ हुन्छ। त्यस पछाडि अन्य सबै कुराहरू रिजल्ट सबै यहीँ छ है। हेर्नु सबै रिजल्ट भाद्र 10 मा कुन आयो होइन, भाद्र 10 2082 मा यो प्रदेशको यो रिजल्ट आयो। यसको फाइल भन्नेमा यहाँनिर पिडिएफ छ, यहाँ थिच्दै हेर्दै गर्ने दुईटा छ, जस्तै दुईटा छ भने सुरुमा एउटा थिच्ने हेर्ने, त्यसपछि अर्को थिच्ने हेर्ने, जतिवटा छन् सबैमा एक एक गर्दै खोल्दै हेर्ने र आफ्नो भेटिएपछि त्यहाँनिरबाट छोडिदिने। यसरी सबै नोटिस पाइन्छ, यहाँ देख्न सक्नुहुनेछ। सबै जे छ यो यही वेबसाइटमा छ ल, यहाँबाट तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँको मनमा अझै पनि कुनै पनि जिज्ञासाहरू छन् भने अथवा यो कुरामा चाहिँ प्रष्ट हुन पाए हुन्थ्यो भन्ने कुनै पनि विषय लागेको छ भने जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अनि तपाईँहरूले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने सबैजनाले एक एक लाइक गरिदिनुहोस्। अनि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानल पनि सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।